Hello and welcome guys, फेरि पनि नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। न्यू डे न्यू भ्लग र आज हामी चाहिँ बाहिर निस्केका छौँ यता डाँडातिर। र हाम्रो घरबाट एकदम टाढा लगभग 60 किलोमिटर होला र एकदम मजाको ठाउँमा आएका छौँ, घुम्ने ठाउँ हो। यो चाहिँ प्रायः चाहिँ के अरे पर्यटकहरू यहाँ आएर घुम्ने गर्दछन् र म तपाईँलाई देखाउँछु यहाँको कस्तो मजाको ठाउँ छ। यो हेर्नु, मजाको ठाउँ छ। यो यता सानो नदी बगिराखेको छ र उता डाँडा छ होइन, यता पुल छ, यतापट्टि पनि डाँडा छ, यतापट्टि पनि डाँडा छ। टुरिस्ट स्पटको रूपमा बनाएको छ र यहाँ चाहिँ एउटा मन्दिर छ र त्यो प्रायः चाहिँ यहाँ मान्छेहरू चाहिँ यो मन्दिरमा पनि आउने गर्छन् पूजा गर्नको लागि। र हाम्रो नेपालको जस्तै एउटा के अरे पर्यटकीय ठाउँमा यिनीहरूले चाहिँ मन्दिर प्रायः चाहिँ बनाउने गर्छन्। हाम्रो नेपालमा पनि जुनसुकै ठाउँमा गयो भने तपाईँले एउटा मन्दिर देख्नुहुन्छ, एउटा पर्यटकीय ठाउँमा त्यहाँ मन्दिर तपाईँ देख्नुहुन्छ। र यहाँ पनि चाहिँ यो टुरिस्ट स्पटमा मान्छेहरूले चाहिँ यस्तो मन्दिरमा बनाउँछन् र मान्छेहरू प्रायः यहाँको ताइवानको मान्छेहरू पनि के अरे धेरै धर्म कर्ममा विश्वास गर्ने भएको हुनाले यहाँ चाहिँ धेरै मन्दिरहरू तपाईँ देख्न सक्नुहुन्छ ताइवानमा। र यहाँ चाहिँ प्रायः चाहिँ बुद्धिस्टहरू हुन्छन् र यिनीहरूको अर्को चाहिँ यिनीहरूको आफ्नो चाहिँ के भनौँ एन्सेस्टरहरूलाई पुज्ने गर्छन्, पैतृक पूजा गर्ने गर्छन्। र त्यही भएर प्रायः मान्छेहरू चाहिँ जस्तै अब मान्छे बितेको छ भने त्यो दिन पारेर यहाँ चाहिँ मन्दिरमा आएर पूजा गर्ने गर्छन् र आफ्नो पैतृकलाई चाहिँ जो चाहिँ पुर्खाहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ पैसाको रूपमा एउटा कागज जलाउने गर्छन्। अनि त्यो चाहिँ उनीहरूको चाहिँ राम्रो होस्, त्यहाँ स्वर्गमा राम्ररी बास भएको होस्, के अरे अनि कुनै पनि कमी नभएको होस् भनेर यिनीहरूले चाहिँ यो मन्दिरमा आएर त्यो पैसा जलाउने गर्छन्। र यो जलाउने ठाउँ तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ पैसा जलाउने ठाउँ हो। जहिले पनि धुवा निस्किराखेको हुन्छ यो चाहिँ यस्तो ठाउँमा। र एकदम मौसम पनि आज चाहिँ खुल्ला छ, अनि बादल छैन, हल्का हल्का घाम लागेको छ। तर यो ठाउँमा चाहिँ हल्का मजाको हावा चलिराखेको छ, चिसो छ र एकदम मजाको ठाउँ छ घुम्नको लागि चाहिँ। यहाँ मजाको बनाएको छ बस्नको लागि मान्छेहरूको, पार्किङ पनि राम्रो व्यवस्था छ। यो चाहिँ Later we will go up, okay? जाने त भने हामीले चाहिँ अर्कै प्लान बनाएका थियौँ, माथि डाँडा जाने, आलिसान भन्ने। यहाँ चाहिँ ताइवानको एउटा फेमस डाँडा छ र अग्लो छ। त्यो जाने ठाउँमा हामी चाहिँ त्यो ठाउँमा हामी जाने भन्ने प्लान थियो। तर यहाँ चाहिँ के अरे बिदा भएको हुनाले मान्छेहरू थुप्रै, अनि कारको चाहिँ के अरे पार्किङको पनि के अरे त्यहाँ अवस्था छैन, थुप्रै भिड छ भनेर हामी त्यही भएर यहाँ चाहिँ रोकिएका छौँ। र अहिले हामी चाहिँ माथि जाँदैछ। यो हिँड्नको लागि चाहिँ एकदम मजाको ठाउँ बनाएको छ हिँड्नको लागि पनि। सो अहिले यसो वाकिङ गर्दै हामी माथि जाँदैछौँ। वाह, सेङछाङली त्यन, यो ठाउँको नाम चाहिँ सेङछाङली त्यन भनेर भन्छ है। यो चाइनिज भाषामा लेखेको छ, मलाई पनि थाहा छैन, चाइनिज पढ्न त आउँदैन। र मेरो सासु आमाले चाहिँ यसो बताइराख्नु भएको छ।
Okay, let's go up.
你那个肚子，你那个
Hey, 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 hey.
你没有摸他的肚子，让爸爸拍照。让爸爸拍照。
यहाँबाट देखिने कस्तो मजाको दृश्य छ है। वाह वाह वाह।
爸爸来了。
हाम्रो प्लान थियो यो चाहिँ पुलमा जाने भनेर, तर यो चाहिँ बन्द छ अहिले। पहिला पहिला चाहिँ जाने गर्थ्यो, अहिले चाहिँ धेरै वर्ष भएको हुनाले यसको मेबी अलिकता कमजोर भइसकेको होला, त्यही भएर बन्द गरेको छ, जान दिएको छैन। र उतासम्म माथिसम्म पनि बाटो छ है, टुप्पोसम्म रहेछ बाटो।
哇，very good photographer。
यस्तो छ। ए ए दामी ठाउँ चाहिँ। वा, यहाँबाट कस्तो देखेको छ है, त्रिशुली नदीको जस्तै माथिबाट हेर्दाखेरि। Come here.
那个商店街啊。
啊，
慢慢没关系，不用怕。这个不是哈，往上爬就不用那么累了。
一、二、三、
掀开要小心哦。
二、六、
1、2、3、4、5、6、7、8、9、10、11、12。
八、13、14、15、16、17、18、
13。可以吗？
20、21、22。
你来老哥。这边比那边的楼梯好爬，那个阶梯间距比较短。
Take it, take it. Oi, take this. What?
啊，你在那边玩，他就要不然这里好了啦，那边有那个瓮窑机。来。
यस्तो बगर छ गाइज, हेर्नु गाइज। अहिले हामी चाहिँ पहाडबाट झरेर हामी यता अलिक सम्म ठाउँमा आएका छौँ, प्लेन एरियामा। र यो एरिया चाहिँ नयाँ बनाएको छ, नयाँ कम्युनिटी हो। र यो चाहिँ के अरे यहाँको आदिवासी जनजातिहरू यो कम्युनिटी हो। अनि यो चाहिँ कम्युनिटी पहिला चाहिँ पहाडमा बस्थे, अनि त्यहाँ चाहिँ के अरे बर्खा धेरै लागेर अनि के अरे घरहरू सबै के अरे पहिरोले बगाएर अनि सरकारले चाहिँ नयाँ घरहरू बनाएको छ। यो एरिया एकदम के अरे मजाको कम्युनिटी स्टाइलले बनाएको छ। यता सेक्टर उता सेक्टर, अनि बिचमा पार्किङहरू, खेल्ने ठाउँहरू पनि यहाँ चाहिँ बनाएको छ। र प्रायः यहाँ चाहिँ के अरे जनजातिहरू चाहिँ क्रिस्चियन छन् यहाँको चाहिँ जनजातिहरू चाहिँ। अनि यहाँ तपाईँले चर्च देख्नुहुन्छ, यहाँ चर्च छ, उता पनि चर्च छ, अनि एउटा उता पनि चर्च छ। एउटै ठाउँमा चाहिँ तिनवटा चर्च छ। र यो जनजातिहरू चाहिँ के अरे सर्पको मासु अनि उसको मासु पनि खान्छन्, गोहीको मासु। यहाँ चाहिँ गोहीको मासु पनि पाउँछ यो ठाउँ, यो एरियामा। यिनीहरू बिक्री पनि गर्छन्। धेरै मान्छेहरू चाहिँ अरू ठाउँबाट आएर यहाँ चाहिँ गोहीको मासु टेस्ट गर्छन् कस्तो हुन्छ भनेर। जनजातिहरूको रेस्टुरेन्ट ओमाफी त्यसो रेस्टुरेन्ट, तुसु restaurant. Where are you going? Go inside? Oh. Entry to the park is free. A free रहेछ। यो चाहिँ ओरिजिनल पार्क है। यिनीहरूको घर चाहिँ घाँसले छाएको हुन्छ होइन। अब यिनीहरू चाहिँ आर्टमा एकदम
Some more of rice.
यिनीहरूको काम काम
Johnny.
चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बनाएको छ है। यहाँको चाहिँ जुलु कम्युनिटी सेन्टर भन्छ। यो आलिसानबाट यिनीहरू चाहिँ यता आएर बसेका हुन्। आलिसानमा चाहिँ भूस्खलन भएर पहिरो गएर अनि थुप्रै घरहरू त्यतिखेर के अरे उ भएको थियो। अनि मान्छेहरूले चाहिँ यहाँ चाहिँ बसोबास गर्नको लागि सरकारले चाहिँ घरहरू बनाएर दिएको थियो। अनि अहिले यहाँ चाहिँ के अरे टुरिस्टहरूको जस्तै घुम्ने ठाउँहरूको जस्तै बनाएको छ यो एरिया कम्युनिटी चाहिँ। र यिनीहरूको के अरे खानपिन पनि अलि फरक हुन्छ होइन, इन्डिजिनियसहरूको चाहिँ एकदम। अनि यिनीहरू चाहिँ गीत गाउनमा होइन, आर्ट अनि क्राफ्टमा होइन एकदम सिपालु हुन्छन्। खेल्ने कुराहरूमा पनि एकदम यिनीहरू चाहिँ अगाडि छन्। जस्तै अब यहाँ चाहिँ ताइवानमा प्राय के भन्छ बेसबल खेल्ने गर्छ होइन। अनि त्यो बेसबलमा चाहिँ थुप्रै जनजातिहरू चाहिँ यहाँ चाहिँ बेसबल टिममा छन् र एकदम राम्रा राम्रा खेलाडीहरू चाहिँ जनजातिहरू छन्।
स्पेसल कुरा के छ भने यहाँको जनजातिहरू चाहिँ प्राय अलिकता कालो वर्णको हुन्छन्। अनि यो चाहिँ यहाँको जनजातिहरूमा चाहिँ अलिक फरक छ होइन। अनि मेनल्यान्डबाट के अरे मेनल्यान्ड चाइनाबाट आएको मान्छेहरू चाहिँ गोरा हुन्छन् होइन। यहाँको जनजातिहरू हल्का काला काला हुन्छन्।
要蜻蜓，
यिनीहरूको चाहिँ प्रायः जनजातिहरू चाहिँ इन्डोनेसियाबाट, फिलिपिन्सबाट अनि न्युजिल्यान्डबाट हक्काहरू पनि यहाँ आएको थियो पहिला।
这样。
अनि त्यहाँबाट यो चाहिँ ताइवान स्टार्ट भएको थियो।
哎，有一个人呢，人
अनि चाइनिजहरू चाहिँ पछि आएको, यो चाहिँ चाइनाबाट मान्छेहरू इमिग्रेट गरेर त्यतिखेर
他在干嘛？
这样你
चाइनामा के अरे के भन्छ सिभिल वार हुँदाखेरि माओ सेतुङ चाहिँ बाट छुटेर यहाँ मान्छेहरू यता आएको थियो।
还有一个人。
अनि त्यही भएर यो चाहिँ चाइनाले अट्याक गरेर बनाएको हो यो चाहिँ। न त यहाँ पहिला चाहिँ जनजातिहरू चाहिँ बसोबास गर्ने गर्थे, धेरै चाहिँ जनजातिहरू थिए। र अहिले चाहिँ सङ्ख्या धेरै चाहिँ इमिग्रेट भएको चाइनिजहरूको सङ्ख्या बढी छ, जनजातिहरूको सङ्ख्या थोरै छ।
在洗东西啊。
Heck is this?
Maybe they sometimes have like a show, but today maybe also. It's for much show. 2点。
Oh.
妮妮。
Oi.
我就说
Ah.
我很会认，因为我做美容，我做所以我很会认。
哇！यो चाहिँ बाँसको ऊ बनाएको छ, ढुङ्ग्रो बनाएको छ। अनि यो चाहिँ पानी बोक्नको लागि माउन्टेन एरियामा चाहिँ के अरे टाढा टाढा धारा हुन्छ अनि त्यही भएर अब यिनीहरूको पहिला चाहिँ यसरी यिनीहरू पानी बोकेर पिउने गर्थे। यो चाहिँ जग जस्तै छ पानी। यो चाहिँ खाट है, हेर्दाखेरि नेपालको जस्तै जस्तै छन् पुरै ओरिजिनल।
You're right, maybe they language, I don't know.
हाम्रो नेपालमा जस्तै राँगाको मासु अनि सुँगुरको मासु यसरी ड्राई गर्ने गरिन्छ, त्यसरी यिनीहरूले पनि यसरी ड्राई गर्ने गर्छन्।
这是煮东西的。
You skin.
ए यो स्किनले खाट पनि बनाएको चाहिँ।
It's so scary.
Scary?
No, fine.
Nice scary. Can sleep?
I don't know how what it
Maybe for sleep. Sleep.
Like you hold that one.
这个是在，
But it's just one, no like stay.
妈妈，你看这个是在躺着睡觉的，
应该是躺躺的，
哎，这个是在背东西的。
यो
对。你要帮他放在头头啊，爸爸那个尼泊尔也有吧？
जाँड
你等下问爸爸。
पहिला यो घरहरू चाहिँ एकदम के अरे एउटै लाइनमा बनाएको थियो। अहिले चाहिँ ए यो यस्तो प्रकारले बनाएको छ। यता पनि घर, यता पनि घर, अनि यता पनि घर। र अहिले चाहिँ यो के अरे के अरे जनजातिको बसोबास भएको हुनाले चाहिँ यो यस्तो प्रकारले चाहिँ बनाएको छ। माथि छत चाहिँ यो घाँसले छाएको छ अनि यो चाहिँ बाँस यसो बाहिरबाट लगाएको छ।
刚吃完。妈妈在哪里？
चाहिँ black pepper,
This is Macau.
यसलाई चाहिँ मकाउ भन्छ यो चाहिँ यिनीहरूको चाहिँ भाषामा।
那是那胡椒。
Tete
Wow, no. This one.
What? यो चाहिँ पहाड जाने बाटोमा एउटा रेस्ट स्टेसन बनाएको छ। यो रेस्ट स्टेसन चाहिँ एकदम फेमस छ यहाँ चाहिँ। लगभग होला हौ 15-20 वर्ष अगाडि यो बनाएको। हेर्नु यो मजाको यो ठाउँहरू बनाएको छ, यो पार्किङहरू पनि, अनि गार्डनहरू मजाको बनाएको छ। अनि यो भित्र सबै खानेकुराहरू, कफी सपहरू छ, किन्ने सामानहरू पनि तपाईँले किन्न सक्नुहुन्छ। एकदम मजाको ठाउँ छ। म चाहिँ 6 वर्ष अगाडि आएको थिएँ नि, मजाको थियो यो ठाउँ चाहिँ। पहिला यो चाहिँ बनाएको थिएन, अहिले यो चाहिँ ट्रेनको गाडीको लिक जस्तै पनि बनाएको छ। यो चाहिँ इन्जिन मात्रै हो, यहाँ चाहिँ इन्जिन मात्रै लिएर राखेको छ, एउटा नमुनाको रूपमा यहाँ चाहिँ राखेको छ। र यो चाहिँ आलिसानमा पनि, आलिसान भन्दासम्म पनि माथि चाहिँ, ए आलिसानसम्म पनि यो चाहिँ, र यो ट्रेन चाहिँ आलिसानभन्दा अलि मुनतिरसम्म यो चाहिँ जाँदो रहेछ। अनि यसको ट्रेनको लिकहरू यस्तोरी घुम्दै पुग्दै यो चाहिँ डाँडाको वरिपरि घुम्दै घुम्दै जान्छ अनि त्यहाँसम्म पुग्छ। दुलिसानसम्म पुग्दो रहेछ। दुलिसान माउन्टेन 5 किलोमिटर अहिले चाहिँ वर, के अरे आलिसानभन्दा अलि 5 मिनट वर, 5 किलोमिटर वर त्यहाँ चाहिँ सम्म जाँदो रहेछ। चेचे चेचे ओए दङ्ग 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 बुया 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 उहाँ चचलिना चचलिना।
我行袂行啊？我去。
सो गाइज, आजको भिडियो यति नै। अब हामी चाहिँ घरतिर लाग्दैछौँ र यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया अनि सपोर्टले हामी अगाडि बढ्न सक्छौँ। हुन्छ, bye bye, bye bye
Bye bye.
bye bye.